हजुर नमस्ते। आज म अब नेपालको राजनीतिक परिवर्तनहरूको कुरो गर्दैछु हैन। वास्तवमा राजनीतिप्रति त्यति इन्ट्रेस्ट त होइन है मेरो, अब इन्ट्रेस्ट किनभने इन्ट्रेस्टै लाग्दैन क्या, राजनीतिप्रति कुरा गर्नु मनै लाग्दैन, एक त कुरा गर्नुको औचित्य छ जस्तो पनि लाग्दैन। तर अब देशलाई नयाँ उचाइमा लिएर जानु छ भने राजनीतिको निकै नै आवश्यकता हुन्छ। किन देश सञ्चालन गर्ने संयन्त्र भनौँ या मेरुदण्ड नै अब एउटा देशको राजनीति पनि हो क्या। त्यसले गर्दा नियम कानुनहरू अब पालना गराउनेदेखि लिएर अन्तर्राष्ट्रिय नियम कानुनहरू बनाउने, एउटा यो सम्मत देश चलाउने होइन, यो जति छ नि यो राजनीतिले ठुलो भूमिका गर्छ क्या एक हिसाबले भनौँ भने। हो राजनीति त्यस्तो चिज हो जो मान्छेको एउटा दिमाग जस्तै हो क्या, जो हाम्रो ब्रेन छ नि त्यो ब्रेनकै काम हो क्या एउटा राजनीतिले देशलाई कुन उचाइमा लिएर जाने होइन, कसरी व्यवस्थापन गर्ने र देशलाई अब चाहिँ अबको 100 वर्षमा चाहिँ कुन उचाइमा लिएर जाने भन्ने चाहिँ मेन फोकस राजनीतिबाटै भएको हुन्छ होइन। एउटा मेरुदण्ड नै मान्नुपर्छ होइन, किनभने अब राजनीतिका गर्ने मान्छेहरू असल इमान्दार भयो भने सायद हामीहरू अहिले विदेश आउनुपर्ने थिएन होला, देश नयाँ उचाइमा पुग्थ्यो होला है, धेरै छ नि त। त्यसले गर्दा अहिले यसो हेर्दै जाँदा राजनीतिमा निकै नै परिवर्तन भइरहेको छ नेपालमा। हिजो मात्रै अब गणतन्त्र लिएको अब धेरै भएको छैन, 15-20 वर्ष भइसक्यो होला होइन। 19 दिन आन्दोलन गरेर हामीहरू गणतन्त्र ल्यायौँ, त्यतिखेर छुट्टै माहौल थियो, देशले अब नयाँ निकास खोजेको थियो मानिलिउँ, जो आन्दोलन भइरहेको थियो नेपालमा। हुन त अब हामी नेपालीले अब नेपालको लागि गरेको आन्दोलन नभएर विदेशीले आफ्ना एजेन्डाहरू बोकाउनलाई गरेको आन्दोलन थियो छनलाई। संस्कृत भाषाहरू स्कुलबाट पठन पाठन बन्द गराइयो त्यतिखेर। हाम्रो पहिला संस्कृतिमा अब सम्हार गरियो, त्यसपछि फेरि अब राजदरबार हत्याकाण्ड निकालियो, त्यो पनि विदेशीबाटै थियो होइन, सञ्चालन भएका थिए। अनि त्यसपछि फेरि हामीले आन्दोलन गऱ्यौँ 19 दिन, त्यसपछि राज संस्थालाई फेरि त्यसलाई फाल्ने कुरो भयो होइन, फालियो भने होइन। अहिले फेरि ती राज संस्थालाई नै फेरि अब सत्तामा ल्याउने भनेर फेरि अर्को आन्दोलन चल्दै रहेछ अस्ति हिजो। यसो हेऱ्यो होइन, हेर्दाखेरि मलाई पनि अब रमाइलो लाग्यो, केही छैन। अब नेपालमा फेरि अर्को संस्था, फेरि अर्को राजनीतिक परिवर्तन हुँदैछ भनेर। किनभने अब राजनीति भनेको अब मेरुदण्ड हो देशलाई होइन, कुन लेभलमा पुर्याउने देशलाई कसरी हुन्छ अगाडि डेभलप गर्ने, वैदेशिक नीतिहरू कसरी अवलम्बन गर्ने, अनि शान्ति सुरक्षा हुन्छ, सीमा सुरक्षा हुन्छ होइन। अबको राजतन्त्र अब के को लागि भइराखेको छ त्यो थाहा छैन। अब पहिला अब धर्मनिरपेक्ष अब बोकाइयो नेपाललाई होइन। अब नेपालको डिजाइन थिएन नि त, 80% हिन्दूको बाहुल्यता भएको देशमा अब हिन्दू धर्मनिरपेक्ष राष्ट्र घोषणा गर्यो, त्यसपछि क्रिस्चियनिटीलाई फैलाउने मौका दिइयो होइन। अनि अस्ति आएर अब यो अमेरिकाको अब अहिले नयाँ भएको राष्ट्रपति डोनाल्ड ट्रम्पले कति मिलियन डलर चाहिँ नेपालमा सिर्फ क्रिस्चियनिटी फैलाउनका लागि मात्रै पैसा दिएको भन्ने आरोप लगाइराखेको छ होइन, विभिन्न संस्था मार्फत। आउने त एक तिहाई रकम पनि त होइन नि त्यो पैसा, उनैका कर्मचारीले खाएर भ्याउँछन्। नेपालमा त थोरै बाछिटो मात्रै छिटा मात्रै पर्ने क्या। तर के गर्नु हो, त्यसमा पनि अब ठुला ठुला नेपालका नामचीन व्यक्तिहरू जो हामीले आइडल मान्थ्यौँ उहाँहरू पनि मिसुने भएको छ, त्यसमा चाहिँ निकै दुःख लाग्छ होइन। जे होस् अब यी त अब अन्तर्राष्ट्रिय भए, त्यसले गर्दा हामीले अब थाहा पाइयो राष्ट्रियभित्र कति धेरै विचलन छ, धामी पनि उनी हुन्, बक्सी पनि उनी हुन्, होइन? त्यसले गर्दाखेरि यो कुराहरू चाहिँ अलि सोच्नै पर्नेछ। हिजो चप्पल पड्काउँदै सिंहदरबार छिरेकाहरू अहिले हेलिकप्टरमा ओहोरदोहोर गर्छन् भन्ने हर नेपालीको, अलि अधिकांश नेपालीको यही छ सोच। हिजो चप्पल पड्काउँदाखेरि हिँड्दाखेरि उनीहरूले अब राजाले यति खायो उति खायो, अरबौँ कमायो, विलासिता जीवन, यो स्विस ब्याङ्कमा यति पैसा छ भन्नेहरू आज उनीहरूले नै इन्डियन टिभी मार्फत अब सूचना प्रवाह भइरहेको छ। यसो हेर्दाखेरि यो आन्दोलन स्वाभाविक पनि हो, होइन? ल ठिक छ, आन्दोलन स्वाभाविक हो, फेरि परिवर्तन लिनुपर्छ। हामी फेरि एउटा नयाँ आन्दोलनको, जो प्रचण्डले भनिरहन्छन् नयाँ आन्दोलनको खाँचो छ नेपाललाई, ठिक छ, नयाँ आन्दोलनको खाँचै हो, तर त्यसपछिको योजना के त? देशले कसरी निकास पाउँछ त? त्यो त केही त योजना त हुनु पर्यो नि, होइन? योजना त बनाउनु पर्यो। अब यत्तिकै आन्दोलन भनेको छ, फेरि झन्डा बोकेको छ, हिँडेको छ। अझै सबैभन्दा अगाडि हिजोको म आन्दोलनमा के देखेको भने इन्डियन यो उत्तर प्रदेशको मुख्यमन्त्री उसको तस्बिर थियो क्या। अब हिन्दू राष्ट्र र राजाको बार्गेनिङमा अब यसो सोच्दाखेरि लिपुलेकतिरको बार्गेनिङ जान्छ कि जस्तो लागिरहेको छैन। केही न केही स्वार्थ त होला इन्डियाको। त्यत्तिकै उसले आन्दोलनमा त अब राज संस्था ल्याउँछु भनेर त हुमाएको छैन, केही न स्वार्थ त छ नि उसलाई। नेपाल हिन्दू राष्ट्र भए पनि इन्डियालाई चाहिँ फाइदा के, नभएर घाटा के त नि, है? उनीहरू त आफै धर्मनिरपेक्ष देश हो उनीहरूको त, होइन? तर पनि पहिला धर्मनिरपेक्ष देशलाई फेरि 80% हिन्दू भएको देशलाई फेरि किन यति धेरै मेजोरिटी भएको देशलाई फेरि किन धर्मनिरपेक्षता डालियो पहिला, है? त्यो किन बोकाइयो? यो पनि एउटा सोचनीय कुरो छ। वास्तवमा हेर्ने नि अहिलेका अब घटनाक्रमहरूलाई मूल्याङ्कन गर्ने भने अब देशको अवस्था निकै नै दयनीय छ। हामीलाई त अब जो आए पनि केही फरकै पर्दैन, हामी पब्लिक हो, राजा आए पनि केही फरक पर्दैन, यिनीहरूले पनि केही फरक पारिराखेका छैन। गणतन्त्रका गणे राजाहरूले होइन, यिनीहरूले पनि त केही फरक पारेका छैनन् नि। हाम्रो अवस्था त्यस्तै छ। अहिले पनि यस्ता विकट ठाउँ छन् जहाँ सिटामोल नपाएर मान्छे बिरामी मरेको समाचार आइराखेको छ। विदेशबाट सयौँ लासहरू एयरपोर्टमा ओर्लिराखेका छन् कमाउन गएकाहरू। अबको बिना योजनाको आन्दोलन छ यो पनि। अब एक दिन गरेको भाषणको आधारमा गरिएको आन्दोलन हो, कहाँसम्मको यथार्थता हो होइन, त्यो त थाहा भएन। तैपनि अब राजाले के सोच्दैछन्, यिनी चटके गणे राजाहरूको चाहिँ यिनीहरूको सोच के छ होइन, त्यो त अब समयले बताउँदै जाला। तैपनि एउटा नितान्त पब्लिकको हिसाबले हेर्दाखेरि यो आन्दोलन हुनु पनि स्वाभाविकै हो होइन, किनकि अब नेपालमा एउटा निराशजन्य वातावरण छ नि होइन। अब अरबौँको यो कालो चिट्टा खोल्छौँ भन्छन्, फेरि अर्काको सरकार आउँछ, फेरि अर्को चुपचाप बस्दिन्छ, फेरि अर्कालाई शून्यतातिर झार्न खोज्दैछन् भनेपछि अब केही नै खिचडी पाकिरहेको छ। सायद अबको आन्दोलन सक्सेस भयो भने यिनी सबलाई लड थुन्नुपर्छ। यिनीहरूले विगत 70-72 सालसम्म जे जति गरेका छन् यिनीबाटै असुलेर नि पैसा त्यो भ्रष्टाचारको र देश निर्माणमा चाहिँ लगाउनु पर्छ। यो चाहिँ मेरो पनि माग हो है। हस्त धन्यवाद।